ड्रिम्स टिभी हेरिराख्नु भएको छ। ड्रिम्स टिभीका विभिन्न जानकारीहरू तपाईले प्लेलिस्टको माध्यमबाट पनि हेर्न सक्नुहुनेछ। आजको जानकारी रहेको छ खाना खाने उत्तम समय बिहान र बेलुका कुन हुन सक्छ अथवा कुन राख्दाखेरि राम्रो हुन्छ अथवा कसरी चाहिँ खाना सही समयमा खाँदाखेरि शरीरलाई के कस्तो प्रभाव पार्ने गर्दछ त्यसको बारेमा विचार गर्दैछौँ। खाना खाने उत्तम समय शरीरको जैविक घडी र पाचन प्रणालीलाई ध्यानमा राखेर निर्धारण गर्न सकिन्छ। यसले शरीरलाई ऊर्जा प्रदान गर्ने गर्दछ। पाचनलाई सन्तुलित राख्न र स्वस्थ जीवनशैली राख्नको लागि यसमा केही नियमहरू आफूले पालन गर्न सकिन्छ। बिहानको खाना खाने समय उत्तम समय भनेको तपाईको लगभग 8 देखि 10 को बिचमा तपाईले खाना खान सक्नुहुनेछ। यो समय बिहानको खानाको लागि एकदमै उत्तम मानिन्छ। यदि कुनै कारणवश तपाईको खानाको समय मिल्दैन र खाना 11 बजे 12 बजे खानुपर्ने स्थिति छ भने त्यस स्थितिमा तपाईले बिहानको समयमा 7 देखि 8 बजेको समयमा खाजा लिन सक्नुहुनेछ। उठेपछि 30 मिनटभित्रमा चाहिँ सानो खाजा एउटा लिन सक्नुहुनेछ। यदि तपाईँ व्यायाम गर्नुहुन्छ भने व्यायामपछि प्रोटिन र फाइबरयुक्त खाना सेवन गर्नु फाइदाजनक हुने गर्दछ। बेलुकी खाना खाने उत्तम समय भनेको साँझ 6 बजेदेखि लिएर 7 बजेको समय उत्तम मानिन्छ अथवा ढिलामा 8 बजेसम्म खाना खान सक्नुहुनेछ। सकेसम्म खाना छिटो खानुपर्दछ ताकि सुत्नु अघि पाचन प्रक्रिया पुरा होस्। खाना खाएपछि कम्तीमा 2 घण्टा पर्खेर मात्रै सुत्नु स्वास्थ्यको लागि राम्रो मानिन्छ। एकदमै भारी खाना खानुभन्दा हल्का र पाचन योग्य र पोषिलो खाना खानु लाभदायक रहन्छ। अन्य महत्त्वपूर्ण केही सुझावहरू यस प्रकार रहेका छन्। दैनिक खानाको समय एकनास राख्नु पर्दछ। यसले शरीरलाई नियमितता दिने गर्दछ। सन्तुलित खाना बनाउनुहोस्। बिहान कार्बोहाइड्रेट, प्रोटिन र फाइबरयुक्त खाना, बेलुकी हल्का र सुपाच्य खाना जस्तै सुप, हरियो सागसब्जी इत्यादि कुराहरू लिन सक्नुहुनेछ। हतारमा खाना नखाई आरामसँग चपाएर खानुहोला, त्यसले पचाउनमा मद्दत गर्ने गर्दछ। बिहानको खाना धेरै पौष्टिक र पर्याप्त हुनुपर्ने हुन्छ र बेलुका हल्का खाना लिनु राम्रो मानिन्छ। सही समयमा खाना खाँदा पाचन राम्रो हुन्छ, तौल सन्तुलित रहन्छ र निद्रा राम्रो लाग्ने गर्दछ। गलत समयमा खाना खानाले एसिडिटी, ग्यास, पाचन र अन्य रोगहरू लाग्ने गर्दछ। ती कुराहरूलाई पनि अवश्य विचार गर्नुहोला।